र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा तपाईहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म विशेष गरेर बुध मार्गी हुँदैछन् 2081 साल भाद्र 14 गतेबाट तपाईको लागि कर्कट राशिमा, जसका कारणले 12वटा राशिलाई शुभ र अशुभ फलको बारेमा के कस्तो रहेको छ यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। 2081 साल भाद्र महिनाको 14 गते सन् 2024 अगस्त महिनाको 29 तारिकमा बुध मार्गी कर्कट राशिमा हुँदैछन्। यसले कुन कुन राशिलाई कस्तो प्रभाव पार्नेछ, के कस्तो गर्दा राम्रो हुन्छ आदि समग्रमा सम्पूर्ण विषयहरू लिएको छु। कुण्डलीमा बुध ग्रह बलियो हुँदा व्यक्तिले सबै जीवनमा सबै प्रकारका सुख सुविधाहरू, राम्रो स्वास्थ्य, उच्च व्यापार र उच्च शिक्षा, व्यक्तिले उच्च ज्ञान, सकारात्मक परिणामहरू, व्यापार व्यवसायको क्षेत्रमा चमत्कारहरू विभिन्न हुने गर्दछन् र सट्टापट्टा व्यापार व्यवसाय उत्कृष्ट ज्योतिषीय विषय अनुसार ज्ञान, बुद्धि, विवेक, सफलताहरू प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्छ। यदि कन्या राशिमा बुध उच्च हुँदाखेरि उसको ज्ञान बुद्धिहरू बढ्छ, वेद शास्त्रहरूको अध्ययन गर्ने अवसरहरू प्राप्त गर्दछ। यदि बुध मीन राशिमा कमजोर अवस्थामा भए व्यक्तिलाई अनेक प्रकारका समस्या, व्यापारमा हानि, अनेक प्रकारका बाधाहरू आउने गर्दछन्। र यसै गरी मैले 12वटा राशि लिएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा तपाईँको रक्षा अनि कल्याण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै गर्दै अब हामी विशेष रूपमा अगाडि बढ्नेछौँ। सबैको जय होस्। र पहिलो राशि मैले मेष राशि लिएको छु। मेष राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको लागि बुध ग्रह तपाईँको तेस्रो र षष्ठौँ स्थानका मालिक भएर कर्कट राशिको चौथो घरमा प्रत्यक्ष रूपमा तपाईँको यो मार्गी हुँदैछन्। यसको नतिजाले तपाईँको परिवारमा, तपाईँको काममा, कर्ममा विकासको पूर्ण रूपमा योगहरू देखिएको छ। उन्नति, प्रगति, शुभ अवसरहरू, परिणाम, शुभ फलका प्रतिहरू हुनेछन्। समस्याको सामना गरेर विजय प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन्। जागिर पेसामा अत्यन्त बलियो योग बनेको छ, यात्राको योग बनेको छ, दिव्य दर्शनको योग बनेको छ। कामको दबाब भए पनि कार्यस्थलमा तपाईँका लागि हल्का फुल्का समस्याहरू भने रहिरहन सक्छन्। मेष राशिलाई आफ्नो व्यापार व्यवसायमा औसत नाफा प्राप्ति गर्न सक्नुहुन्छ, केही घाटाको पनि सामना गर्नुपर्ने हुन्छ। आर्थिक जीवनको बारेमा कुरा गर्दा पारिवारिक जीवनमा तपाईँको लागि थोरै खर्च हुन सक्ने योगहरू छन्। तपाईँले थोरै ऋण लिनुपर्ने अवस्था हुन सक्छ। सम्बन्धको बारेमा कुरा गर्दा जीवनसाथीबाट केही मतभेद कारणहरू बन्न सक्छन्, त्यसका कारणले विचार गर्नुपर्छ। स्वास्थ्यका हिसाबले तपाईँलाई खोकी रुगा लाग्ने बढी हुन सक्छ। रोग प्रतिरोध क्षमताको कमीका कारणले भने अलिकति स्वास्थ्यको पनि केयर गर्नुपर्छ। ओम नमः शिवाय मन्त्रको जप गर्नुपर्छ। यसै गरी वृष राशि, वृष राशिका व्यक्तिहरूका लागि 2081 साल भाद्र 14 गतेबाट तपाईँको लागि बुध मार्गी भएर तपाईँको बुध दोस्रो र पाँचौँ घरको स्वामी भएर तपाईँको लागि पराक्रम भाव तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि तपाईँलाई सन्तानमा अद्भुत सफलता प्राप्ति, द्रुत गतिबाट तपाईँका छोरा नाति छोरी पनाति सबैले प्रगति गर्नेछन्, उन्नति गर्नेछन् भनेर देखिन्छ। करियरको हिसाबले नयाँ ढोकाहरू खोलिनेछन्, ऊर्जाहरू, आँटहरू, बलहरू, पराक्रमहरू, विभिन्न अवसरहरू, धन कमाउने प्राप्त गर्न सक्नुहुन्छ। आफ्नै व्यापार व्यवसायमा उच्च लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न क्षेत्रमा सहभागी हुन सक्नुहुन्छ। यस अवधिमा प्रतिस्पर्धीहरूबाट विजय प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक जीवनमा राम्रो छ, पैसा कमाउने प्रयासहरू सफल भएर जानेछन्। तपाईँको आफ्नो सम्बन्धको बारेमा कुरा गर्ने हो भने पनि धेरै राम्रो देखिएको छ। विभिन्न माध्यमबाट खुसीका योगहरू प्राप्त गर्न सक्नुहुन्छ। एक अर्काप्रति शुभ अवसरहरू रहेका छन्। स्वास्थ्यको हिसाबले तपाईँ ऊर्जावानको महसुस गर्न सक्नुहुन्छ। स्वास्थ्यमा पनि उत्कृष्ट रहनेछ र यसै गरी तपाईँको मङ्गल ग्रहको यदि हवन गराइदिएमा तपाईँलाई शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ भने मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, तपाईँको लागि बुध चौथो घरको स्वामी र बाह्रौँ घरको स्वामी भएर तपाईँका लागि हामीले समग्रमा मिथुन राशि तपाईँको आफ्नै लग्नको मालिक भएर तपाईँको कर्कट राशिको दोस्रो घरमा गोचर गर्दाखेरि मिथुन राशिलाई अब तपाईँको धनको अवसरहरू, आयको मार्गहरू बढ्ने, धन सम्पत्ति जोड्न सकिने, छिटोभन्दा छिटो लाभहरू प्राप्त गर्न सक्ने, यात्राका क्रमहरू जारी रहन सक्ने, यात्राबाट पनि लाभहरू प्राप्त गर्न सक्ने अद्भुत चमत्कारको योगहरू विशेष रूपमा रहेको देखिन्छ। तपाईँको लागि अचानक भाग्य उदय र सुख शान्ति समृद्धिका योगहरू विशेष रूपमा रहेका देखिएका छन्, जसका कारणले गर्दा अबको समय तपाईँको लागि अति उन्नति र प्रगति गर्ने योगहरू विशेष रूपमा यस राशिका व्यक्तिहरूलाई देखिएका छन्, जसका कारणले मिथुन राशिले आफ्ना उद्देश्यहरू र आफ्ना सपनाहरू पूर्ण गर्न सक्नुहुन्छ। खुसीहरू तपाईँको आर्थिक जीवनको बारेमा पैसा थप लगानी गर्न सक्ने, व्यापार व्यवसायबाट मार्फत धन कमाउन सक्ने, यस बादीमा सम्झौता, नयाँ कार्यहरू, व्यापारमा लाभहरू अत्याधिक प्राप्त गर्न सक्ने, सम्बन्धको कुरा, एकाअर्काप्रति खुसीका योगहरू, तपाईंप्रति समर्पण भावहरू, विद्यार्थीजनहरूका लागि उद्देश्यका साथसाथ दृष्टिकोण फिटनेस रहन सक्ने, उच्च शक्तिको प्राप्ति हुन सक्ने, भाग्यको साथहरू प्राप्त गर्न सक्ने योगहरू छन्। बिहिबारको दिनमा देवगुरु बृहस्पतिको हवन गराइदिएमा शुभ फलको प्राप्ति निश्चित रूपमा तपाईले हासिल गर्न सक्नुहुन्छ। तपाईको लागि राम्रो योगहरू देखिएको छ। यसका कारणले गर्दा अब जति पनि हुनुहुन्छ यसमा चाहिँ तपाईको लागि अत्यन्त शुभ फलको प्राप्ति समेत हुन सक्ने योगहरू रहेका छन् र यसमा तपाईको लागि भाग्यको ढोकाहरू सिधै खोलिने देखिएको छ। सानोतिनो काम, कर्म, व्यापार, व्यवसायबाट पनि लाभ हुने देखिएका छन्। अब कर्कट राशि लिँदैछु मैले। कर्कट राशिलाई स्वयं तपाईको राशिमा मार्गी हुँदैछन् बुध ग्रह। यसका कारणले तेस्रो र बाह्रौं घरको समय भएर तपाईको राशिमा गोचर गर्दै गर्दा पहिलो घरमा रहँदा यसले विशेष स्वास्थ्यको ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। किनभने तपाईलाई रोग प्रतिरोध क्षमता कम हुन सक्छ, आत्मविश्वास कमजोर बन्न सक्छ, करियर, व्यापार, व्यवसायमा असन्तुष्टिको महसुस हुन सक्ने देखिन्छ। कामको दबाव या केही माथिल्ला व्यक्तिको दबावहरू आउन सक्छ। कुरा गर्दा विशेष ध्यान दिनुपर्छ। औसत नाफा हुन सक्छन्। तपाईले प्रतिद्वन्द्वी या समस्यामा केही कडा प्रतिस्पर्धाको सामना गर्नुपर्छ। आर्थिक जीवनको कुरा गर्दा विशेष ध्यान दिनुपर्छ। सम्बन्धको कुरा गर्दा यस समयमा तपाईलाई अहङ्कार भावनाको विकास हुन सक्ने देखिएको छ। पार्टनर बीचमा केही वाद विवादहरू हुन सक्छन्। स्वास्थ्यको विषयले पूर्ण रूपमा तपाईलाई अनेक प्रकारका रोग, सकारात्मक र केही नकारात्मक दुवै केही एलर्जीहरू, सङ्क्रमणहरू यी थपिन सक्छन्। त्यसकारणले तपाईले दैनिक रूपमा ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला। राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेको छ भने अब यसै गरी मैले सिंह राशि लिएको छु। सिंह राशिका व्यक्तिहरूलाई बुध तपाईको दोस्रो र 11औं घरको समय भएर तपाईको 12औं घरमा गोचर गरेका छन्, मार्गी भएका छन्। यसले चाहिँ तपाईलाई आर्थिक हानिमा विशेष गरेर अप्ठ्यारो परिस्थिति पार्न सक्छ, जोगिनुपर्ने अवस्था देखिएको छ। हरेक कुराको सामना गर्नुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसाय हालको सन्तुष्टि नहुन सक्छ। यस अवधिमा तपाईलाई जागिर परिवर्तनको बारेमा सोच विचार गर्न सक्ने देखिन्छ। तपाईको ठुलो केही स्तरमा लैजान सक्ने, नाफा कमाउन सक्ने योगहरू छन्। आर्थिक जीवनमा अनावश्यक रूपमा तपाईको पैसा गुमाउनु पर्ने स्थिति हुन सक्छ। लापरवाहीको कारणले गर्दा घर परिवारमा या अन्य क्षेत्रमा कमीको कारणहरू, जीवनसाथीबाट केही सौन्दर्य पूर्णता कायमहरू रहन सक्ने, समर्थन या असमर्थन, स्वास्थ्यको क्षेत्रबाट तपाईलाई खुट्टा दुख्ने आदि तनावको कारणहरू पनि बन्न सक्छ। अलिकति केयर गर्नुपर्नेछ। ओम माण्डवाय नमः मन्त्रको जप गर्नुपर्ने अवस्था विशेष रूपमा देखिएको छ। राधेश्याम, हर हर महादेव। कन्या राशि लिँदैछु मैले। कन्या राशि तपाईँकै राशिको मालिक पहिलो र तपाईँको लागि यहाँ दशौं घरमा गोचर गरेका छन्। 11औं घर र तपाईँको दशौं पहिलो घरको मालिक भएर दशौं घरमा गोचर गर्दा स्वास्थ्यमा राम्रो रहने, आत्मविश्वास बढ्ने, उन्नति र प्रगति गर्न सकिने, सुख सुविधाका वृद्धि हुने, सोचेका कार्यहरू सम्पन्न हुने, नतिजाहरू तपाईँको पक्षमा प्रगतिका योगहरू छन्। काम, कर्म, व्यापार, व्यवसाय खुसीका योगहरू छन्। विभिन्न जीवनका क्षेत्रबाट लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। वृद्धिका योगहरू छन्। सम्बन्धको बारेमा कुरा गर्दा पार्टनर बीचमा राम्रो प्रतिफल, परिणाम, सौन्दर्य र पूर्णता स्थापित गर्न सक्ने देखिन्छ। तपाईँलाई धेरै खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा ऊर्जावान भएर अगाडि बढ्न सक्नुहुनेछ। भाग्यले साथ दिनेछ। दैनिक रूपमा विष्णु सहस्र नामको पाठ गर्नुहोला। तुला राशि लिइसकेको छु मैले। तुला राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनी जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि तपाईँको नवौँ र बाह्रौँ घरको स्वामी बुध कर्कट राशिमा तपाईँको दशौँ घरमा गोचर गर्ने, विशेष गरेर यसले प्रत्यक्ष रूपमा चाहिँ जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ यस अवधिमा यात्रा, धर्म, कर्म, देवलाय मठ मन्दिर, तीर्थ यात्रा कर्कट राशिमा बुध मार्गी हुँदाखेरि तुला राशिका व्यक्तिहरूलाई निकै शुभ फलको प्राप्ति। भाग्य स्थानमा रहँदाखेरि तपाईँले दिव्य दर्शनहरू, देवलाय मठ मन्दिर, लामो दूरीको यात्राहरू यो अवधिमा पाउन सक्नुहुन्छ। राम्रो राम्रो परिणाम र सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। लक्ष्यलाई प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो जीवनको बारेमा उच्च फल लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। परिस्थिति अत्यन्त महत्त्वपूर्ण छ। जीवनको आर्थिक क्षेत्रमा लाभहरू हुन सक्ने देखिन्छ। पैसा, प्रशस्त पैसा प्राप्त गर्न सक्नुहुन्छ। जीवनको प्रत्येक क्षेत्रमा खुसीहरू प्राप्त हुन सक्ने देखिन्छन्। आत्मविश्वास भरिपूर्णता बलियो रहनेछ। स्वास्थ्यको विषयमा पनि ऊर्जा, आँट, बल, पराक्रमको योगहरू छ। निखरताका योगहरू छन्। दुखी गरिबलाई दान पुण्य आदि गरिने योगहरू रहेका छन्। अब यसै गरी वृश्चिक राशि मैले लिइसकेको छु। वृश्चिक राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूका लागि वृश्चिक राशिका व्यक्तिहरूका लागि आठौँ घर र 11औँ घरको स्वामी भएर बुधको लागि मार्गी तपाईको लागि वृश्चिक राशिलाई प्रत्यक्ष रूपमा यसले नवौं घरमै रहेका छन्। यसले चाहिँ तपाईलाई भाग्यमा, आत्मविश्वासमा तपाईको लागि लक्ष्यलाई प्राप्त गरेर अगाडि बढ्न सक्ने तर केही दोधारमा पर्न सक्ने देखिन्छन्। करियरमा, व्यापारमा, व्यवसायमा शुभ अवसरहरू प्राप्त, उच्च स्वभावहरू देखेका छन्। जागिर परिवर्तन गर्ने विचार गर्नुभएको छ भने तपाईलाई सन्तुष्टि प्राप्ति हुनेछ, भाग्यको साथ प्राप्ति हुनेछन्। यस बादीमा आफ्ना विचारधाराहरू, उतार चढावका जति पनि समस्याहरू थिए ती सबै अन्त हुनेछन्। तपाईलाई सहयोग मिल्नेछ, आर्थिक उन्नति र प्रगति प्राप्ति हुनेछन्। आर्थिक नोक्सानबाट जोगिनुपर्ने हुन्छ। व्यापार व्यवसायको क्षेत्रमा अहङ्कारले तपाईलाई समस्या निम्ताउन सक्छ। त्यस कारणले गर्दा अहङ्कारमा नआउनुहोला, अगाडि बढ्नुहोला। निरन्तर तपाईको लागि शुभ फलको प्राप्ति। स्वास्थ्यको विषयमा बुबा आमाको स्वास्थ्यका लागि केही पैसा खर्च गर्नुपर्ने, केही असन्तुष्ट केही महसुस गराउन सक्छ। ओम दुम दुर्गाय नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला। अर्को राशि मैले धनु राशि लिएको छु। धनु राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ देश विदेशबाट, सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। उन्नति र प्रगतिका साथसाथमा तपाईँको लागि हामीले अब अर्को राशि मैले लिइसकेको छु, धनु राशि रहेको छ। धनु राशिका व्यक्तिहरूका लागि बुध सातौं र दशौं घरको स्वामी कर्कट राशिमा आठौं घरमा प्रत्यक्ष रूपमा गोचर गर्दाखेरि यसले चाहिँ तपाईँको विश्वास, अप्ठ्यारो परिस्थिति, स्वास्थ्यमा समस्या, दैनिक कार्यमा कमजोरी, साथीभाइको सहयोग कमी हुने, विभिन्न बाधाहरू, अवरोधहरू, करियर कामको दबावहरू, जीवनमा केही बाधाहरू, असन्तुष्टिका भावहरू, विभिन्न कारणहरू रहिरहन सक्छन्। त्यस कारणले गर्दा निकै ख्याल गर्नुपर्नेछ र केही ठुलो सम्झौता प्राप्त गर्न सक्ने देखिन्छ। जीवनमा केही पैसालाई लिएर अलिकति होसियार हुनुपर्ने अवस्था देखाएको छ, किनकि यो अवस्थामा ठुलो रकमहरू गुम्न सक्ने योगहरू छन्। र सम्बन्धको कुरा गर्दा तपाईलाई सद्भावको कमी, जीवनसाथीबाट कार्यमा कायममा खुसी हुन अलिकति असफलताका योगहरू, स्वास्थ्यको विषयमा केही जलनहरू, आँखाको समस्याहरू, बाधाहरू, विभिन्न कर्महरू तपाईका जीवनमा देखिएका छन्। त्यस कारणले गर्दा हरेक कार्यहरू गर्दाखेरि सोच विचार अलिकति ध्यान दिनुपर्ने अवस्था देखिएको छ, नत्र अलिकति बाधाहरू र अवरोधहरू पनि पर्न सक्छन्। र तपाईको लागि ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अब यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा यहाँहरूलाई स्वागत छ। र हामीले समग्रमा अब मैले अर्को राशि लिइसकेँ, मकर राशि। मकर राशिका व्यक्तिहरूका लागि बुध र तपाईँको छैटौँ र नवौँ घरको स्वामी भएर सातौँ घरमा प्रवेश गर्दा जीवनसाथीसँगको सम्बन्धमा मधुर रहनेछ। पार्टनर बीचमा व्यापारमा खुसियालीका योगहरू रहेका छन्। नयाँ नयाँ कार्यहरूमा अगाडि बढ्न सक्ने देखिन्छ। नयाँ साथीका कारणले भाग्यको साथहरू प्राप्त हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। तपाईँको नयाँ नयाँ अवसरहरूको प्राप्ति हुनेछ। निरन्तर भाग्यले साथ दिने योगहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ, जसका कारणले गर्दा तपाईँको जीवनमा अति शुभ फलको प्राप्ति गरेर अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। यदि तपाईँ मकर राशि हुनुहुन्छ भने मकर राशिलाई कुनै वरदानभन्दा कम नरहेको देखिन्छ भने साथमा चाहिँ तपाईँको लागि आफ्नो काम कर्म, नयाँ अवसरहरू देखेर अन्य व्यक्तिहरू पनि तपाईँप्रति अचम्मित रहन सक्ने योगहरू रहेका छन्। यसको अलावा कार्यस्थलमा उच्च अधिकारीबाट प्रसिद्ध मिल्नेछ। यस अवधिमा नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। उच्च साथसाथै तपाईँको लागि अनेक प्रकारका शुभ लक्ष्यहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। जीवनसाथीको बारेमा कुरा गर्दा जे विदेशी मुद्रा मार्फत पैसा आर्जन गर्न सक्ने खुसीका योगहरू छन्। सम्बन्धको बारेमा कुरा गर्दा जीवनसाथीसँगको इमान्दारता, उच्च मूल्य प्राप्ति हुन सक्ने, स्वास्थ्यको हिसाबले यस अवधिमा आत्मविश्वासको कारणले गर्दा अलिकति स्वास्थ्य पनि राम्रो रहने योगहरू विशेष रहेर मकर राशिलाई देखिएका छन्। यो अवधि तपाईँको लागि अत्यन्त शुभ छ। अब यसै गरी मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिलाई बुध पाँचौँ र आठौँ घरको स्वामी भएर तपाईँको लागि छैटौँ घरमा गोचर गर्दै गर्दा यस सम्बन्धमा केही चिन्ताको विषयहरू विशेष गरेर तपाईँलाई रहन सक्छ। केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू अलिकति पर्न सक्ने योगहरू रहेका छन्। त्यसका कारणले गर्दा अलिकति हजुरहरूले विशेष गरेर स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था देखिएको छ। यो बेला भनेका केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, यी विभिन्न कारणहरू परिवर्तन हुन सक्छन्। त्यसका कारणले गर्दा निकै ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। हतारमा गरेका कार्यहरू, निर्णयहरूले तपाईँलाई समस्यामा पार्न सक्छ। तर चाहिँ आफ्नो करियरमा भने प्रत्यक्ष रूपमा सफलता प्राप्ति गर्ने, काममा ध्यान दिनुपर्ने, पूर्णता रूपमा तपाईँ समर्पित भएर अगाडि बढ्ने योगहरू छन्। आफ्नै व्यापार व्यवसाय, स्वदेशी प्रचलन या प्रयासबाट नाफा कमाउने, व्यापार व्यवसायमा द्रुत गतिबाट अगाडि बढ्न सक्ने, जीवनका धेरै कुराहरू पैतृक सम्पत्ति, अन्य माध्यमबाट आर्थिक लाभहरू, समग्रमा यस अवधिमा तपाईँको उन्नति प्रगति आर्थिक क्षेत्र बलियो रहने कुम्भ राशिलाई रहेका छन्। सम्बन्धको कुरा गर्दा जीवनसाथीसँगको अलिकति वाद विवादहरूको योगहरू देखिन्छ, तर स्वास्थ्यको हिसाबले छालासँग सम्बन्धित अलिकति अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। ओम नमः शिवाय मन्त्रको जप गरेर अगाडि बढ्नुपर्ने देखिन्छ कुम्भ राशिलाई भने। अब मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तिलाई बुध चौथो र सातौं स्थानको मालिक भएर पञ्चम भावमा गोचर गरेर मार्गी हुँदाखेरि तपाईँको लागि यसले चाहिँ नतिजा तपाईँको पक्षमा केही राम्रो गर्न सक्ने देखिन्छ। तर पनि स्वास्थ्य र अलिक आफ्नो चाहिँ विशेष केयर गर्नुपर्ने अवस्था छ। साथीबाट सहयोग मिल्नेछ, केही सन्तुष्टि प्राप्ति हुनेछन्। यसबादीमा तपाईँको अत्याधिक यात्राको योग बनेको छ। विशेष गरेर यात्राको क्षेत्रमा प्रगति उन्नतिहरू गर्न सक्ने देखिन्छ। बुध ग्रहले आफ्नै व्यापार व्यवसाय, शेयर बजार, पैतृक सम्पत्ति आदिबाट नाफाहरू कमाउन सक्नुहुन्छ। ठुलो लाभहरू देखिएको छ। व्यापार व्यवसायमा द्रुत गतिबाट अगाडि बढ्न सक्ने मीन राशिका व्यक्तिहरूलाई आर्थिक जीवनको बारेमा पनि राम्रो प्रतिफल, परिणाम, कडा परिश्रम, सफलता प्राप्ति आदि पैसा कमाउन सक्ने योगहरू रहेका छन्। जीवनमा पार्टनर या इमान्दारितापूर्वक काम गर्नुपर्छ। एकअर्काप्रति द्रुत गतिबाट अगाडि बढेर आफ्ना विचारहरू पनि सेयर गर्न सक्ने देखिन्छ। स्वास्थ्यको बारेमा यो समयमा तपाईँले विभिन्न मानिसहरूबाट धेरै खुसी बाँड्नुभयो भने स्वास्थ्यमा राम्रो हुनेछ। स्वास्थ्यको लागि उत्कृष्ट नै देखिन्छ, त्यति नराम्रो देखिँदैन। योगा, ध्यान, मेडिटेसन, पैदल यात्रा तपाईँको लागि शुभ हुनेछ। ओम गुरवे नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो विशेष गरेर 12वटा राशिको भविष्यवाणी हामीले लिएका थियौँ, किनकि बुध मार्गी हुँदैछन् 2081 साल भाद्र महिनाको 14 गतेबाट, जसको प्रभावले शुभ लाभ हानिको बारेमा हामीले चर्चा गरेका थियौँ, कुन राशिलाई शुभ कुन राशिलाई अशुभ भनेर। यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। म फेरि अन्य प्रकारका यस्तै भिडियोहरू लिएर फेरि पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै।